दिल्लीले सन्दीपलाई नखेलाउँदा क्रिकेट पण्डितहरू आश्चर्यमा। आइपिएलको हिजोको म्याचमा दिल्ली क्यापिटल्स साबिक विजेता चेन्नई सुपर किङ्ससँग 6 विकेटले पराजित बन्यो। दिल्लीले म्याच हारेपछि यतिबेला टकिङ पोइन्ट बनेका छन् नेपाली स्पिनर सन्दीप लामिछाने। उनी खेलेर होइन नखेलाइएर चर्चाको विषय बनेका हुन्। दिल्लीले लगातार दोस्रो म्याचमा सन्दीपलाई प्लेइङ 11मा समावेश गरेन। यसले क्रिकेट एक्सपर्टहरूलाई आश्चर्यमा पारेको छ। यसकारण पनि कि दोस्रो म्याच दिल्लीको होम ग्राउन्डमा भएको थियो, जहाँको पिच स्पिनरका लागि सुहाउँदो थियो। यदि सन्दीपलाई खेलाइएको भए म्याचको नतिजा अर्कै आउन सक्ने क्रिकेट विश्लेषकहरू बताउँछन्। पहिलो म्याचमा सन्दीप 4 ओभरसिज प्लेयरको कोटामा अटाएनन् भन्ने हो भने दोस्रोमा अटाउन सक्थे, किनकि दोस्रो म्याचमा दिल्लीले 3 जना मात्रै ओभरसिज प्लेयरलाई खेलाएको थियो। साउथ अफ्रिकाका कोलिन इन्ग्राम विकेट किपरको भूमिकामा थिए भने अलराउन्डरका रूपमा वेस्ट इन्डिजका किमो पाउल र फास्ट बलर कागिसो रबाडा थिए। चौथो ओभरसिज प्लेयरको कोटामा भारतीय खेलाडीलाई नै खेलाइयो। क्रिकइन्फो.कमले दुई क्रिकेट विश्लेषक ब्राड होज र दीप दास गुप्तासँग गरेको कुराकानीमा सन्दीपको विशेष चर्चा भएको थियो। होज र दीप दुवैले टिम सेलेक्सनमा दिल्ली चुकेको निष्कर्ष सुनाए। होजले भने, सन्दीप किन टिममा परेनन्, म आश्चर्यमा छु। यस्तो पिचमा उनी म्याच विनर साबित हुन सक्थे। सन्दीप र अमित मिश्रको जोडीलाई झेल्न चेन्नईका ब्याट्सम्यानलाई सहज हुने थिएन। उनले सेन वाटसन र महेन्द्र सिंह धोनी जस्ता ब्याट्सम्यानलाई अप्ठ्यारोमा पार्न सक्थे। सन्दीपलाई नखेलाउनुको कुनै तार्किक कारण देखिएन। होजले सन्दीपसित सबै प्रकारको भेरिएसन रहेको भन्दै उनको बलिङ शैली दिल्लीको पिचका लागि अत्यन्त सुहाउँदो हुन सक्ने बताए। यसैगरी दीपले पनि सन्दीपलाई टिममा समावेश नगरेर दिल्लीले गल्ती गरेको बताए। उनले भने, सन्दीप टिममा नहुनुपर्ने कारण थिएन। जडेजाले पनि त्यति टर्न गराए भने सन्दीपले पक्कै सक्थे। उनको स्पिड राम्रो छ र त्यसमा उनले टर्न गराउँदा ब्याट्सम्यानका लागि दुस्वप्न हुन सक्थ्यो। अघिल्लो आइपिएलमा अन्तिम 3 म्याच मात्रै खेल्न पाएका सन्दीपले त्यसपछि विभिन्न लिगहरूमा आबद्ध भएर उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। उनले अस्ट्रेलिया, वेस्ट इन्डिज, बङ्गलादेशदेखि पाकिस्तानसम्म आफ्नो स्पिनको जादु देखाएका छन्। के अन्य लिगमा सन्दीपले गरेको प्रदर्शनलाई दिल्लीले वास्ता नगरेको हो भन्ने प्रश्नमा होजले भने, सन्दीपले सबै खाले कन्डिसनमा आफूलाई प्रमाणित गरेका छन्। अघिल्लो आइपिएलमा दिल्लीबाटै पनि उनले राम्रो प्रदर्शन गरेका थिए। त्यसलाई दिल्लीले नजरअन्दाज गर्नु हुँदैन थियो। दोस्रो म्याचमा नखेलाएपछि सन्दीपले कहिले मौका पाउलान् भन्ने अनिश्चय भएको छ। कतिपयले चाहिँ पाकिस्तानी लिग खेलेको कारण असन्तुष्ट भएर दिल्लीले सन्दीपलाई बाहिर राखेको टिप्पणी समेत गरेका छन्। हजुरहरूलाई के लाग्छ, यदि हिजो सन्दीपले दिल्लीबाट खेलेको भए पक्कै पनि म्याच जित्थ्यो होला कि नै? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।